नमस्कार, हाम्रो कार्यक्रम राष्ट्रिय अभियान र राष्ट्रिय सवालको तर्फबाट श्याम दाई सदा बिहान चाहिँ आज पनि हामी अन्तरसंवादका लागि उपस्थित भएका छौँ। आज हाम्रो अन्तरसंवादको सुरुवात चाहिँ हाम्रो आन्तरिक राजनीतिबाट गरौँ। जसपा नेपाल उपेन्द्र यादवको पार्टीले सरकारलाई दिइआएको समर्थन औपचारिक रूपमा हिजोबाट फिर्ता लिएको छ। एकातिर अस्ति मात्रै बालुवाटारमा उपेन्द्र यादवजी स्वयं उपस्थित भएको बैठकमा उहाँलाई उपप्रधानमन्त्री अफर गरिएको थियो र क्याबिनेट जोइन गर्नुहोस् र सरकारलाई सघाउनुहोस्, किन बाहिर बस्नुहुन्छ भनेर स्वयं प्रधानमन्त्रीजीले भन्नुभएको कुरा चाहिँ उपेन्द्र यादवजीले सार्वजनिक गर्नुभएको छ। तर अहिले एकाएक अपेक्षा विपरीत उहाँले चाहिँ हिजो समर्थन फिर्ता लियो। अब यसको पोलिटिकल रिपर्कसन के होला? अनि अर्कोतिर प्रधानमन्त्रीजीले चाहिँ उहाँकै उपेन्द्र यादवकै सिलसिलामा क्याबिनेट चाहिँ रिसफल गर्ने उहाँले पनि आफ्नो योजना पनि सुनाउनु भएको रहेछ। तर नेपाली कङ्ग्रेसले त्यसलाई ठाडै अस्वीकार गरेर अब नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजीले नै के भन्नुभएको छ भने एमालेकोहरूले चाहिँ पुनर्गठनमा हुन सक्ला मन्त्रीहरूको, तर नेपाली कङ्ग्रेसको हुँदैन भनेर भन्नुभयो। यसलाई हामीले यो पोलिटिकल सिनारीलाई कसरी हेर्ने?
पहिलो त मेरो नमस्ते सबै श्रोताहरूलाई। यसलाई दुई भागमा बाँडौँ होला झाजी, होइन?
हजुर
पहिले उपेन्द्रजीकै कुरा लिउँ। यो सबैलाई आश्चर्य लाग्ने चिज हो नि त, उपेन्द्र यादवजी आखिर के को लागि उहाँ एक ठाउँमा हारेर अर्को ठाउँमा कङ्ग्रेसको समर्थन र माओवादीको समर्थनले जितेको हो नि त 12बाट, हो कि होइन?
हजुर।
बाई इलेक्सनमा यिनै लुटमा सहभागी हुनको लागि मात्रै यहाँ मान्छेहरू यो प्रतिनिधि सभामा जान्छन्, जुनसुकै पार्टीका पनि। यसको दुईटै अर्थ हुनसक्छ। हेर्नुहोस्, एउटा उनलाई के थाहा छ भने यो भूमि विधेयकमा एमालेका कार्यकर्ता बाहेक अरू कार्यकर्ताहरूले जग्गा पाउँदैनन्, पहिलो कुरा त्यो। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ झाजी भन्नुहुन्छ भने मेरो विचारमा अब यो सरकार यो व्यवस्था टिक्न सक्दैन भन्ने पूर्व आभास चाहिँ उपेन्द्र यादवलाई भइसकेको हुनुपर्छ। किनभने उहाँ तराईको नेता हो, तराईमा कस्तो किसिमको हावा चलिराखेको छ त्यो उहाँलाई बुझेकै छ। त्यसमाथि पनि अहिले बिहारमा चुनाव छ, बिहारसँग टाँसिएकै हो उहाँका जिल्ला र उहाँ जितेको ठाउँ पनि बारा पनि पहिलेको के अरे सिरा पनि एक भारतको बिहारसँगै टाँसिएको हो। त्यहाँको जुन वेभ छ अहिले त्यो चुनावको भोटर लिस्टमा जसरी त्यहाँ बङ्गलादेशी र नेपालीहरूको नाम चाहिँ उनीहरूले काटिराखेको छ। बङ्गलादेशी भन्दा पनि नेपालीको चाहिँ नाम काटिराखेको छ। हेर्नुहोस् न, त्यहाँ यहाँबाट बिहा गरेर गएका चेलीहरू, हाम्रा नेपालका चेलीहरूले तिनीहरूले नागरिकता पाएको रहन्छ। हेर्नुहोस्, तिनीहरूको भोट काटिँदैछ किनभने नागरिकताको प्रमाण छैन। बङ्गलादेशीहरूको चाहिँ त्यो जुन मुस्लिम एरियामा जाँदाखेरि जुन त्यो ब्लक जुन अफिसर हुन्छ जसले यो सर्वे गरिराखेको छ, तिनीहरू चाहिँ बोल्न चाहँदैनन्, उनीहरूको ज्यानमा नै खतराको चाहिँ उनीहरूलाई आभास भएको छ। त्यसको असर हाम्रोमा हामीमा पनि पर्दैछ नि त। त भारतको इच्छा विपरीत यी मधेसी नेताहरू कोही पनि चल्न सक्दैन। यहाँ हाम्रो तराईमा मुस्लिम्सहरूको, कट्टरपन्थी मुस्लिम्सहरूको प्रवेश भइसकेको छ। यो धेरैपल्ट हामीले उठाएको हो। त्यसको पनि एउटा प्रेसर परेको हुनुपर्छ। नटसेलमा भन्ने हो भनेदेखि यो सरकार, यो गठबन्धनको छिटै अन्त हुन्छ भन्ने उपेन्द्र यादवले बुझेको हुनुपर्छ। मेरो विचारमा त्यो नै हो एउटा कुरा।
अच्छा, हजुर,
अब शेरबहादुरजीको जुन कुरा हो होइन, म भनिहाल्नु त्यसपछि दोस्रो भागको चाहिँ जहाँसम्म शेरबहादुरजीको कुरा के छ भने उहाँ आफ्ना मन्त्रीहरू किन चेन्ज गर्न चाहनुहुन्न भनेदेखि त्यहाँ इतर ग्रुपको छ, इतर पक्षको छ।
दोस्रो भागमा। हजुर
हेर्नुहोस्, त्यहाँ शशाङ्कको पनि प्रतिनिधित्व छ मन्त्रीमण्डलमा, अघि सिटौलाको पनि छ, खास गरी शेखर ग्रुपको चाहिँ भनौँ न, जति मन्त्री अहिले गएका छन् तिनीहरूलाई थमाएर राख्यो भने
हजुर।
तिनीहरूको समर्थन शेरबहादुरजीले पाउनुहुन्छ। अहिले जति कङ्ग्रेसका मन्त्रीहरू गएका छन् उनीहरूको आर्थिक लाभ चाहिँ भएको छ, म घुस खाएको चाहिँ भन्दिनँ, किनभने उनीहरूले त्यस्ता किसिमका निर्णय गर्नु पर्दैन। के हुन्छ झाजी त्यहाँ मन्त्रालयमा भन्नुहुन्छ भने एउटाले त भ्रष्टाचारीलाई त हेड अफ the department कुनै डिपार्टमेन्टको डिजी बनाइदिएको हुन्छ, कुनै कर्पोरेसनको चाहिँ म्यानेजिङ डाइरेक्टर बनाइदिएको हुन्छ, चेयरम्यान, एक्जिक्युटिभ चेयरम्यान बनाइदिएको हुन्छ। तिनीहरूले के गर्छ भनेदेखि उनीहरूकामा त रेगुलर घुसको पैसा आइराखेको हुन्छ। जस्तो यो भिजिट भिसाको जुन चाहिँ छ त्यहाँ त डेली कलेक्सन हुन्छ नि त। त्यस्तै जो मानिलिनुहोस् एउटा कर्पोरेसनको डिजी एक्जिक्युटिभ चेयरम्यान भयो, एउटा डिपार्टमेन्टको चाहिँ डिजी भइसकेपछि उसको त रेगुलर आम्दानी भइराखेको हुन्छ या खाइराखेको हुन्छ, त्यसैले बाँड्ने हो नि त। अनि जो यी शेरवा कङ्ग्रेसको तर्फबाट शेखर ग्रुपका जो मन्त्रीहरू गएका छन् उनीहरूको लाई तिनै कर्मचारीलाई नचलाउँदाखेरि चुप लागेर बसेपछि उनीहरूले रोयल्टी पाइराखेको हुन्छ। घुस भनेको त्यही नै हो। त्यो खान छोडेर चाहिँ शेरबहादुरसँग उनीहरूले त शेरबहादुरलाई चिडायो भने त्यो त खान बन्द भयो। अनि शेरबहादुरपट्टि लागेको छ, यो फेरि शेखरका जान्छन् भनेर या आफ्ना मन्त्री आफ्ना ग्रुपका मन्त्रीहरूलाई पनि चेन्ज गरिदियो भने चाहिँ त्यो शेखर ग्रुपमा जान्छ भनेर त्यो डरले आफ्नो शक्ति सञ्चय गरेको हो शेरबहादुरजीले।
अब श्यामदा, यो एकपछि यो सामाजिक सञ्जालको करामत, एकपछि अर्को यो घुसकाण्ड र डिलका यो अडियो भिडियोहरू बाहिर आइरहेछ। यसै सिलसिलामा यो बलराम अधिकारी भूमि सुधार मन्त्रीजीको पनि अहिले मार्केटमा व्यापक चर्चा छ। यसलाई अलि थप व्याख्या गरौँ न श्याम दाइ।
होइन, एक दिन हेर्नुहोस्, मैले भन्ने गरेको छु, यो करिब 3 वर्ष भयो मैले भन्न थालेको। एक दिन हरेक युट्युब च्यानलवाला, हरेक मिडिया पर्सनको मोबाइलमा एउटा घन्टी बज्छ। घन्टी भनेको फोनको घन्टी होइन, मेसेजको घन्टी बज्छ। त्यसमा चाहिँ तपाईँको शेरबहादुरजीको, ओलीजीको, प्रचण्डजीको भिडियो तिनीहरूले पाउँछन्। त्यो स्टेज आउन आँटेको छ। हेर्नुहोस्, यो ट्रायल हो क्या। अहिले यी मन्त्रीहरूको जुन आइराखेको छ त्यसै आएको छैन नि,
यो ट्रेलर मात्रै भयो।
ट्रेलर मात्रै हो। यसको के असर पर्दो रहेछ भनेर जो माथि बसेर यो खेल खेलिराखेको छ त्यसको खेल हो। नभए तपाईँ एउटा कुरा भन्नुहोस् त, जसले त्यो रेकर्ड गर्यो हो कि होइन, त्यो वान अफ the पर्सनै हो ती जतिजना छन् त्यहाँ बिचमा, हो कि होइन? दिने लिने दुइटै मध्येमा एउटाको चाहिँ काम हो यो। त्यो भन्छ नि तपाईँको चाहिँ घुसपैठिया भएको हो यो,
इन्फिल्ट्रेट।
है, त्यो कसैले लगाएको छ। यसलाई त स्टिङ अपरेसन जस्तो नभएदेखि उसले आफ्नो काम गराइसकेपछि त्यो बाहिर निकाल्नुपर्ने काम के छ? बाहिर निकाल्नुपर्ने के काम छ? मैले तपाईँलाई घुस दिएर काम गराएँ, फेरि मैले नै तपाईँको चाहिँ भिडियो बाहिर गरेँ भने त म पनि त फसेँ होला नि त। ती बिचौलिया जसले जसले यो चिज गरिराखेको छ तिनीहरू दिने पनि उत्तिकै दोषी हो कि होइन? घुस दिने र घुस मिलाउने पनि त उत्तिकै दोषी हो नि। अहिले टोपबहादुर किन बसिराखेको छ जेलमा यो भुटानी काण्डमा? ऊ त बिचौलिया हो नि त, हो कि होइन? त यो जानी जानिकन यो खेल भइराखेको छ। यो तपाईँको यो टिजर भन्छ क्या, यो तपाईँको चाहिँ सिनेमा रिलिज हुनुभन्दा पहिले होइन प्रमोसनल जुन देखाउँछ त्यो हो।
फिचर फिल्म रिलिज हुनुभन्दा अगाडि प्रमोसनल। हजुर
यसको असर नेपाली जनताले कसरी लिँदो रहेछ अनि फाइनलमा यिनीहरू आफू इज्जतपूर्वक आफै छोडेनन् भने, किनभने यहाँ त ठुलो तहल्का मच्छ नि त, कङ्ग्रेस टुट्न सक्छ, एमाले टुट्न सक्छ, माओवादी पार्टी जो टुट्न सक्छ। त्यस बेलामा त नेतृत्वविहीन भइदियो भनेदेखि त स्मुथ ट्रान्जेक्सन भएन भनेदेखि त्यसको असर पर्छ। तपाईँ आश्चर्य नमान्नुहोस्, अगर यी तिनजना नेताले आफ्नो सत्ता हस्तान्तरण गरेनन्, आफ्नो पार्टीको नेतृत्व नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गरेनन् भने तपाईँले शेरबहादुरजी, ओलीजी, प्रचण्डजीको तिनटैको जेन्युन तपाईँले पाउनुहुन्छ। घुस लिएको मात्रै होइन, कोहीसँग शारीरिक सम्बन्ध छ भने त्यो पनि आउँछ। हेर्नुहोस्, कोहीसँग षड्यन्त्र रचेको छ भने त्यो पनि आउँछ। तपाईँ एउटा कुरा भन्नुहोस् न, भारतीय एम्बेसी लैनचौरमा नजाने कोही नेता छ होला या उनीहरूको राडारमा, सर्वेलेन्समा या निगरानीमा भनौँ न, त्यसमा नभएको कोही नेता छ होला? तपाईँ र हामीले यो कार्यक्रम चलाइराखेका छौँ राष्ट्रिय सवाल, र हाम्रो राजनीति होइन, हाम्रो राजनीति बुझाउने काम हो, होइन झाजी?
हजुर हो हो
मान्छेले चाहिँ सोच्छ कि हामीले राजनीति गर्छौँ। राजनीति त जनताले बुझ्छ र परिवर्तन जनताले गराउँछ। हाम्रो काम त्यति बुझाइदिने मात्रै हो, हामीले राजनीति गरेको छैन। हामीले के भन्दैछौँ भनेदेखि सबैजना ढुक्क पर्नुहोस्, एक दिन यो व्यवस्थामा आमूल परिवर्तन र नेतृत्व परिवर्तन भएन भने यी तिनटै नेताका मात्रै होइन, उनीहरूका परिवार, उनीहरूका श्रीमती, छोराहरू सबैको आउँछ। त्यसको एउटा पहिलो झलक शेरबहादुरको छोराको आएको थियो। त्यसमा त एउटा काण्ड भएर त नेपाली सबैले त सुने नि त्यो चिज, हो कि होइन?
हो।
यो चिज हुँदैछ। यो मैले भनेको 3 वर्ष भइसक्यो। बल्ल मान्छेले चाहिँ मैले सुरुमा भन्दाखेरि यो थ्योरी मात्रै हो, मनगढन्त कुरा हो भने चाहिँ अझ प्र्याक्टिकलै भइराखेको छ। तपाईँहरू आश्चर्य नमान्नुहोस्, यिनीहरूको पनि आउँछ।
श्यामदाई, अब हामी एउटा अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा जाउँ। यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठक छिटै हेड अफ the state र हेड अफ the गभर्मेन्टहरूको छिटै हुँदैछ र यो बैठकमाथि यो पुटिन र सी जिनपिङ र चाहिँ हजुरको चाहिँ नरेन्द्र मोदीजीको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको चाहिँ मिटिङलाई सबले एकदम फोकस, एकदम फोकल पोइन्टमा हेरिराखेको छ। यो अहिलेको जुन ट्रम्पको यो ट्यारिफको चाहिँ वार छ, यताउता छ, यो सबैलाई राखेर यसको इम्पोर्टेन्स चाहिँ के होला श्याम?
हेर्नुहोस्, हामीले हिजोको हाम्रो संवादमा हाम्रो त्यसको टाइटलै थम्बनेलै के थियो भने नेपालको राजनीतिले यी तिनजनाको मिटिङको आउटकम रिजल्टलाई पर्खेको छ भने अहिले दुनियाँभरि यी तिनजनाको के निर्णय हुन्छ भन्ने कुरा अमेरिकादेखि लिएर अरू सबै देशहरू, युरोप भयो, अफ्रिकन कन्ट्रिजहरू भए, अलिकता प्रोमिनेन्ट कन्ट्रिजहरू, ल्याटिन अमेरिकाको कन्ट्रिजहरू, ब्राजिलहरू, अर्जेन्टिना र एसियन कन्ट्रीमा खास गरी अस्ट्रेलिया र तपाईँको जापान
हजुर।
र अरू डेभलपिङ कन्ट्रिजहरूको पनि यसमा चासो छ। किन चासो छ भनेदेखि त्यो यिनीहरूको मिटिङले के निर्णय गर्छ त्यसले ट्रम्पको मात्रै होइन अमेरिकाको भविष्य के हुन्छ त्यसलाई निर्धारित गरिदिन्छ। त्यसमा जुन डलरको डोमिनेन्स छ त्यो मेरो विचारमा अहिले 25% चाहिँ अहिले नै घटिसक्यो। यो युपिआई सिस्टम, स्विफ्ट सिस्टमको बदलामा युपिआई सिस्टम लागू गरेर ब्राजिलले, इरानले, रसियाले, अब साउथ अफ्रिकाले गर्दैछ भनेर सुन्दैछु। युपिआई सिस्टम अनुसार लोकल करेन्सीमा, भारतीय करेन्सीमा उनीहरूले आफ्नो ट्रेड चलाउने भए। यो चिज जापानले बडा किनली हेरिराखेको छ। जापानले पनि यन र आफ्नो करेन्सी र भारतीय करेन्सीलाई एउटा ट्रेडिङ करेन्सी बनाउन खोज्दैछ। त्यसपछि अस्ट्रेलिया आउँछ, क्वाड्सको तिनवटा देश आयो। त्यति भइसकेपछि युरोपलाई आउन कर पर्छ, कर लाग्छ। युरोप अहिले डिफेन्सको मामलामा मात्रै हो अमेरिकामाथि डिपेन्डेन्ट भएको। त्यो डिफेन्सको मामलाबाट उसलाई मुक्त, त्यो परनिर्भरता, अमेरिकामाथिको जुन निर्भरता छ त्यसलाई हटाइदिन सक्यो भने अमेरिकालाई छोड्नलाई युरोपियनहरूलाई पनि कर पर्छ। यति मात्रै होइन, यो निर्णय जुन अहिले यो तिनजनाको चाहिँ चाइनामा जुन मिटिङ हुँदैछ एससिओको, पुटिन, सी र मोदीको,
हजुर
त्यसलाई लिएर अहिले अमेरिकाभित्रै रिपब्लिकन पार्टी, मतलब ट्रम्पको पार्टीभित्रै सिरियस डिस्कसन भइराखेको छ। अगर त्यहाँ चाहिँ लोकल करेन्सी यो युपिआई सिस्टम गरेर उनीहरूले डलरमा चाहिँ नगर्ने भनिदियो भनेदेखि करिब 36 ट्रिलियन डलर चाहिँ अमेरिकन गभर्मेन्टलाई लोन छ। जस्तो हामीलाई यहाँ 30 खरब रुपियाँ छ। उनीहरूसँग सम्पत्ति छ, सब चिज छ, तर सरकार त ढल्यो नि त, ब्याङ्क्रप्ट भयो। त्यो हुने बित्तिकै अमेरिकन ब्याङ्क्सहरू कोल्याप्स हुन्छ, त्यो हुने बित्तिकै वर्ल्ड ब्याङ्क कोल्याप्स हुन्छ, इन्टरनेसनल मोनिटरी फन्ड कोल्याप्स हुन्छ, त्यो हुने बित्तिकै एसिया डेभलपमेन्ट ब्याङ्क कोल्याप्स हुन्छ। जहाँ जहाँ अमेरिकन प्रभुत्व छ उसैको सपोर्टले नै भइराखेको छ यो, उसैले भनेकोमा लोन दिइराखेको छ नि त। जस्तो पाकिस्तानलाई अस्ति दियो, त्यो पैसा त सबै डुब्यो।
हजुर
किनभने डलर त जस्तो पहिले पाउन्ड भन्ने चाहिँ करेन्सी चाहिँ वर्ल्ड वाइड सुनको सिक्काभन्दा इम्पोर्टेन्ट हुन्थ्यो, मतलब पाउन्डको नोट त्यति महत्त्व थियो। आज के भएको छ पाउन्डको? डलरले खाइदियो। हेर्नुहोस्, किनभने उसको आफ्नो कन्ट्रीमाथि होइन कि उसका जति पनि कलोनिजहरू त टुट्यो नि त। अहिले अमेरिकाले के किन यति धनी भएको छ भने यी सबै कन्ट्रिजहरूको चाहिँ पैसा चाहिँ उसले त्यहाँ राखिदिएको हुनाले नै धनी भएको हो। त्यो पैसा झिकिदिएपछि त अमेरिका के हुन्छ? अस्ति तपाईँ र हाम्रो डिस्कसनमा एउटा नगर सेठको कुरा भनेको थिइनँ मैले, हो कि होइन?
हजुर, उदाहरण दिनुभएको थियो। हो हो
अमेरिकाको त्यही हालत छ। त्यसकारण हामीले पनि हिजोको टाइटल, हाम्रो संवादको टाइटल भनेको थियौँ नेपाल पर्खाइमा छ भनेको, यो धेरै छिटो हुँदैछ र यिनै सब चिजले गर्दाखेरि हाम्रो इन्टरनल पोलिटिक्समा पनि सिरियसली कुरा भइराखेको छ। हेर्नुहोस्, मतलब उनीहरूले पनि सोचिरहेको छ, म मात्रै जान्ने त होइन नि, मभन्दा जान्ने त यी पार्टीभित्रै छन् नि मान्छेहरू। अघि उपेन्द्र यादवले के बुझेको छ भने अहिले म मन्त्री भयो भने राजा ज्ञानेन्द्रको मन्त्रीमण्डल 3-3 महिनामा चेन्ज हुन्थ्यो नि, त्यस्तो जानुभन्दा त बरु नयाँ जुन सेटअप हुन्छ त्यसमा चोखो भएर पार्टिसिपेट गर्यो भने भारतले चाइनाले समर्थन गर्छ कि सहयोग गर्छ कि भन्ने कुरा हो। यो न्यू वर्ल्ड अर्डरको लागि नै यो महत्त्वपूर्ण छ। त्यस कारण हामीले पनि त्यसमा विचार गर्नुपर्छ।
श्याम दाइ, हजुर यो श्याम दाइ, हामीले यसै सन्दर्भमा यो नेटो भन्नुहोस् अथवा नाटो भन्नुहोस्, प्रोनाउन्सिएसन आफ्नो छ, को उसको चिफले चाहिँ यो डोनाल्ड ट्रम्पले त एडिसनल रसियासित व्यापार गर्यो भने एडिसनल ट्याक्स लगाउने भनेको त छ, ट्यारिफ लगाउने भनेको छ। यो नाटो चिफले पनि अब चीन, भारत र रसिया र ब्राजिलमाथि चाहिँ अर्को एक्स्ट्रा एडिसनल चाहिँ स्याङ्सन लगाउने भनेर हिजो उहाँले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यसले गर्दाखेरि यो रिजनमा त्यो देशमा चाहिँ अलिक तहल्का मच्याएको छ। अब उनीहरूको यो तिनैवटा देशको अब चिनले त जे गर्न सक्छ गर, हामीलाई कुनै मतलब छैन भन्ने, प्रतिक्रिया दिइसक्यो। र भारतले चाहिँ औपचारिक रूपमा होइन कि अनौपचारिक रूपमा जो नाटो भन्ने सङ्गठन छ त्यो आफै अमेरिकासित डिपेन्डेबल भएको सङ्गठनले हामीलाई के अतिरिक्त चाहिँ यो कर भार लगाउँछ, यसकारण यसको कुनै छैन, यो झोल बाहिरको लामखुट्टे कराए जस्तै करायो, हामी कुनै मतलब राख्दैनौँ। ब्राजिलले पनि ठाडै दिइसक्यो। तर तैपनि यो नाटोको चिफ चाहिँ यो यस किसिमको जसले असरै गर्दैन, जसको खासै त्यस्तो छैन, अब यो थप हजुरको चाहिँ कर लगाउँछु भनेर किन यो नेपालीमा भन्छ नि बाँदर फुर्ती किन लारिरहेछ सर?
यो कस्तो हो भन्नुहुन्छ भने अस्ति एकपल्ट हाम्रो ओलीजीले म झोले हुँ भन्नुभयो नि, अनि म पनि झोले हुँ भन्ने स्ट्याटस लेख्ने लहर चल्यो कि चलेन है?
हजुर चल्यो।
यो ट्रम्पलाई खुसी पार्नको लागि गरेको। नेटोले गर्न सक्छ के? के अरे सैनिक कारवाही बाहेक अर्को गर्न सक्दैन। अमेरिकालाई अप्ठ्यारो परिसकेपछि मेरो मालिकलाई अप्ठ्यारो पर्यो, त्यस कारणले उसले कराइदिएको हो। उही सबै एमाले चाकडी बजाउनको लागि म झोले हुँ भने जस्तो मात्रै हो अघि, यसको कुनै अर्थ पनि छैन। अमेरिका भएन भने नेटोको कुनै अस्तित्व नै छैन अघि। उसले एट्याक गर्न सक्ने पनि उसको आफ्नो हात हतियारको भण्डारा पनि छैन। हेर्नुहोस्, सबै देश देशमा बेग्लै बेग्लै देशमा उनीहरूको फोर्स छ, जर्मनीमा छ, इङ्ल्यान्डमा छ, यिनीहरू फ्रान्स, इटली, यी सबै युरोपभरि छरिएको छ नि त। युरोपले नै साथ दिँदैन त्यस्तो किसिमको कदममा भनेदेखि युरोप नै अघि भर्खर हामीले भन्यौँ नि, युरोप पनि अमेरिकाको यो चङ्गुलबाट, यो अमेरिकन जुन चङ्गुल छ, जुन ब्रिटिस चङ्गुलमा चाहिँ दुनियाँ थियो नि त, पाउन्डको रुलिङ थियो नि त, अब डलरको चाहिँ जुन उसले किङ, डलर is king भनेको थियो, अब डलरलाई चाहिँ त्यो चाहिँ एउटा कमजोर कडी हो त्यो अहिलेको वर्ल्ड डोमिनेन्समा। त्यसैको यो चित्कार हो, अरू केही पनि होइन।
एउटा हाम्रो यो घरेलु प्रसङ्गमा यो उखु किसानलाई सरकारले पहिला पर क्विन्टल 70 रुपियाँ चाहिँ अनुदान दिइरहेछ। अहिले एकाएक बजेटको अभाव, स्रोतको अभाव भनेर सरकारले आधा घटाइदिएछ, 35 रुपियाँ मात्रै दिने निर्णय गरेछ। अब प्रति क्विन्टल 35 रुपियाँ मात्रै दिने निर्णय गरेछ। यसले चाहिँ उखु किसानहरू फायर छन् र हामी पैसा लिन्नौँ भनेको छ। हाम्रो एक त पुरानो पैसा पनि दिएको छैन, अहिले केही पनि दिएको छैन भनेपछि अब यहाँ मननीय र विचारणीय कुरा के हो त भनेपछि हामी आर्थिक रूपमा वृद्धि गर्दैछौँ, हाम्रो सेन्ट्रल सरकारको चाहिँ सेन्ट्रल इकोनोमिक कन्डिसनहरू एकदम राम्रो छ यताउता भन्ने चाहिँ दाबी गर्नुहुन्छ अर्थमन्त्रीजी, प्रधानमन्त्रीजीदेखि लिएर सबै, र कुनै रिसेसन आएको छैन केही छ भन्नुहुन्छ भने एकातिर अनुदान घटाउँछ। अब यसलाई हामीले कुन रूपमा तुलना गर्ने श्यामदाइ?
त्यही चिज हामीले सम्झाउन खोजेको हाम्रो यो कार्यक्रम र हाम्रो यो अभियानको मकसदै त्यही हो, उद्देश्य यही हो, जनतालाई बुझाउने भनेको। अगर सरकार आर्थिक रूपले दह्रो छ भने आफ्नो खाइपाई आएको तलब चाहिँ यिनीहरू घटाउँदैनन् नि त। दिइराखेको सुविधा जनतालाई दिएको सुविधा हो। यसको किन दिन्छ मान्छेले अनुदान कृषिमा भन्नुहुन्छ भनेदेखि त्यसले कृषकहरूलाई को आर्थिक टेवा दिन्छ पहिलो कुरा। त्यो कृषकले आर्थिक टेवा पायो भने त्योसँग रिलेटेड उद्योगहरूको चाहिँ फस्टाउँछ र गभर्मेन्टले ट्याक्स पाउँछ। त्यो जुन प्रोडक्ट हो, चाहे त्यो चिनी होस्, चाहे त्यो दुधको प्रोडक्ट होस्, चाहे तपाईँको चाहिँ अरू प्रोसेस फुडको चाहिँ प्रोडक्ट होस्, त्यसको तपाईँको इम्पोर्ट कम हुन्छ। जस्तो अहिले हामी कहाँमा उत्पादन हुँदैन र त भारतीयहरूको चाहिँ हामी तरकारी खानु परेको छ, लसुन खानु परेको छ, प्याज खानु परेको छ। हुँदा हुँदा खोर्सानी पनि आफ्नै बारीमा हुन सक्ने खोर्सानी पनि हामीले इम्पोर्ट गर्नु परेको छ कि छैन?
लाजमर्दो हो।
हामीले त्यो जुन के अरे फरेन करेन्सी हामीले जुन बाहिर गइराखेको छ त्यो पनि बाँच्थ्यो र यहाँको किसान पनि समृद्ध हुन्थ्यो नि, टेवा हुन्छ नि। अनुदान अमेरिकामा अनुदान दिन्छ अनि हामीले दिने कि नदिने? यो चिजमा मैले एउटा हिजो मात्रै भारतीय क्याबिनेटमा एउटा डिसिजन भएको छ, हेर्नुहोस्, म त्यसलाई जोडिहालौँ यसमा, किनभने यो किसानसँगै सम्बन्धित।
हजुर हजुर, हो हो,
त्यो कार्यक्रमको नाम के राखेको छ भने प्रधानमन्त्री कृषि जनधन योजना भनेर राखेको छ।
ओके।
त्यसले भारतका 200वटा जिल्ला हेर्नुहोस्, भारतको जिल्ला भनेको झन्डै झन्डै हाम्रो प्रदेश जत्रै हुन्छ।
हा।
त्यस्तो 200वटा सबैभन्दा पिछडिएको कृषिमा, सबैभन्दा पिछडिएको, जहाँ पानी छैन, जहाँ उब्जनी छैन, त्यस्तोलाई 26,000 करोड, 26,000 करोड भनेको कति हुन्छ भने हाम्रो 4 खरबभन्दा बेसी पैसा हुन्छ। हेर्नुहोस्, हाम्रो राष्ट्रिय के अरे विकास बजेटभन्दा पनि डेढा हुन्छ त्यो। त्यो खर्च गरेर त्यहाँ रेन वाटर हार्भेस्टिङ भयो, त्यहाँको अनुसारको सोइल टेस्ट गरेर चाहिँ एडभान्स किसिमका चाहिँ बिउ बिजनहरू र कुन जाति त्यहाँ लगाउने हो होइन, त्यसमा इन्भेस्ट गरेर त्यहाँका किसानहरूलाई जुन पलायन भएको छ त्यो चिज गर्नको लागि 26,000 करोड भनेको हाम्रो करिब करिब तपाईँको 1.25 खरब, 4 खरब, 4.25 खरब है। हाम्रो देशमा पनि त्यही छ। हेर्नुहोस्, हाम्रो देश बन्जर भएको कारण चाहिँ हाम्रो ल्यान्डको क्वालिटीले होइन, हाम्रा भाइ बहिनी बाहिर गएका छन्। आज हामीले नेचुरल फार्मिङ, त्यसमा नेचुरल फार्मिङ पनि गराउने भनेको छ। यो 200वटा जिल्लाबाट सुरु गर्ने हो, यो पाइलट प्रोजेक्ट हो।
ए।
हामीले पनि त्यसमा नेचुरल फार्मिङ गर्ने, टोटल्ली नेचुरल फार्मिङ। हामीले पनि त्यही भनेको छ, यो खाली भएको जग्गा चाहिँ अर्काको स्वामित्वमा जान्छ, त्यस कारणले तीकै मान्छेमा हामीले पैसा लाउनुपर्छ, ती भाइ बहिनीले पठाएका जुन रेमिटेन्स पैसा छ त्यो ती लगाउनुपर्छ भनेर हामी प्रोत्साहन गरेर कार्यक्रम चलाउँदैछौँ। नभए त्यहाँ त उनीहरूले अहिलेको टेक्नोलोजी यस्तो छ, भारत त साइन्टिफिक उसमा त धेरै अगाडि छ, अहिले स्पेसमा गएर पनि यहाँ रिसर्च भइराखेको छ, कस्ता किसिमका चाहिँ कम अक्सिजन कम पानीमा कसरी चाहिँ के अरे प्लान्ट्सहरू र पौधाहरूलाई हुर्काउने, त्यस्ता चिज रिसर्च भइराखेको छ। त्यो चिज त्यहाँ इम्प्लिमेन्ट गर्दैछ, कार्यान्वयन गर्दैछ फिल्डमा। 200 जिल्ला भयो भनेदेखि अर्कोपल्ट त्यो 500 जिल्लामा हुन्छ सक्सेस। त्यसपछि त तपाईँको ब्यारन ल्यान्डै हुँदैन भारतमा। अहिले हेर्नुहोस् त, राजस्थानको थार डेजर्टमा त्यहाँ तेलको चाहिँ अहिले कुवाहरू खनेको रहेछ, अहिले 200वटा खन्दैछ। त्यो हेर्नुहोस् न स्पिड। हामी एक्सपोर्ट गर्ने त कुरै छोडौँ, मान्छे बाहिर पठाउँछौँ, आफ्नो देश खाली गर्छौँ र बाहिरबाट लिएर आएर त्यो रेमिटेन्स चाहिँ हाम्रो पैसा हो भन्छौँ। अगर यिनीहरूसँग सरकारसँग पैसा छ भनेदेखि किन उखु किसानले पैसा पाउँदैन? अनि जनताले किन पत्याइदिनु पर्ने? यो सरकार टाट पल्टिसक्यो, यो व्यवस्था टाट पल्टिसक्यो, त्यस कारणले कृषकलाई खेती के अरे अनुदान पाउँदैन, कृषकले मल पाउँदैन। भारतमा 3 रुपियाँ किलोमा युरिया पाउँछ, 3 रुपियाँ किलो। हाम्रो करिब करिब 4 रुपियाँ 80 पैसा त नै हुन्छ, ल्याउने लाने गऱ्यो भने 5.5 रुपियाँमा हामीले पाउनुपर्ने। उसले दुनियाँमा सबैभन्दा सस्तो किसानलाई चाहिँ सब्सिडाइज रेटमा युरिया दिएको छ र पो त्यो किसान धनी भएको हुनाले अहिले भारत तेस्रो अर्थतन्त्र हुँदैछ दुनियाँको ठुलो। कहाँबाट सुरु गर्नुपर्छ हाम्रा नेताहरूलाई थाहै छैन, थाहा भएर पनि बुझ पचाएको छ। त्यसकारण पनि हामीहरूले के बुझ्नुपर्छ भने यिनीहरूले जे जे भन्छन् त्यो भनाइमा तपाईँहरूले आफ्नो पेट खाली छ कि छैन पहिले आफ्नो पेट छाम्नुहोस्। तपाईँको पेट भरिएको छ भने यी तिनवटा नेताले भनेको पत्याउनुहोस्, तपाईँको पेट खाली छ भने यिनीहरूले भनेको नपत्याउनुहोस्। एउटा सिधा सादा कुरा यो हो।
हजुर, श्याम दाइ, अब हामी अलिकति राजनीतितिर फेरि लागौँ। यो एमालेको आज सचिवालय बैठक बस्दैछ एमालेको। त्यो सचिवालय बैठकको मुख्य एजेन्डा चाहिँ अब यो भदौ महिनामा हुने एमालेको विधान महाधिवेशनको सन्दर्भमा तयारीको सन्दर्भमा छ र एउटा कमिटी पनि बनाएको छ। त्यहाँ चाहिँ एउटा रमाइलो क्लज के राखेको छ भने पालिकाभन्दा माथिका पदाधिकारीहरूको 2 वर्षभन्दा 2 पटक उम्मेदवार भइसकेकोले तेस्रो पटक बन्न नपाउने भन्ने छेस्को हाल्न लाग्छ। यो विद्या भण्डारीलाई पनि त्यसैमा छेस्को हाल्ने चाहिँ प्लान हो यो ओलीजीको भन्ने त्यो विषय लगायत उहाँहरूको आन्तरिक सङ्गठनहरू केन्द्रीय समिति एक्सपान्ड गर्ने, अहिले 200 चान्चुन भएको ठाउँमा 300 चान्चुन बनाउने, अनि अरू त्यस्तै पोलिट ब्युरोको सङ्ख्याहरू पनि बढाउने, यो निकै यसले रमाइलोसँग चर्चा छ। अब हुन त ओलीजीले जे चाहनुहुन्छ त्यही हुन्छ होला, तर अब हामीले बाहिरी रूपमा अध्ययन गर्दा के होला यसका कुराहरू?
तपाईँलाई एउटा हिस्ट्रीमा लान्छु म।
हजुर,
the battle of Waterloo भन्छ क्या। The battle of Waterloo भनेको के हो भने, वाटरलु भन्ने ठाउँमा जब इङ्ल्यान्ड र फ्रान्सको नेपोलियनको लडाइँ भयो, त्यहाँ नेपोलियनलाई हरायो। फर्स्ट टाइम नेपोलियन हारेको हो त्यो, त्यहीँबाट उसलाई बन्दी बनाएको। त्यस कारणले त्यसलाई ब्याटल अफ वाटरलु भनेर नामी भयो। अनि जब जसको अन्त आउँछ नि, अङ्ग्रेजीमा के भने भनाइ गर्ने चलन छ, that is his Waterloo भन्छ, भनेको अन्तिम लडाइँ हो। ओलीजीको वाटरलु चाहिँ त्यो जुन विधानको चाहिँ बैठक हुन्छ या के भन्छन् त्यसलाई, अधिवेशन हुन्छ, त्यो ओलीजीको वाटरलु हो।
विधान अधिवेशन
अन्तिम लडाइँ त्यही हो, ती नै उहाँ हार्नुहुन्छ।
हुन त विद्या भण्डारीजीले मेरो पार्टीमा भूमिका विधानमै किट्नुपर्छ भन्ने पनि उहाँले चाहिँ आफ्नो भोइस चाहिँ रेज गर्नुभएको छ।
कुरा हामीले भनेको चिज थियो, मलाई त थाहा थिएन त्यो चिज अघि, तर तपाईँलाई चाहिँ थाहा रहेछ किनभने तपाईँ मिडिया पर्सन हो।
हजुर, अब
तर ओलीजीको वाटरलु चाहिँ त्यही विधान परिषद हो र त्यसपछिको चाहिँ यो 12 बुँदेको वाटरलु चाहिँ त्यो जुन शक्ति यी तिनजनाबाट चाहिँ तिनजना सी, पुटिन र मोदीकोबाट जुन निर्णय हुन्छ त्यो चाहिँ हाम्रो यो 12 बुँदेको वाटरलु चाहिँ त्यो हो, त्यही मिटिङ हो त्यो।
श्याम एक दुईवटा हाम्रो श्रोता र दर्शकलाई चाहिँ जानकारीको लागि, राप्रपाले भोलि यो भ्रष्टाचार विरुद्ध चाहिँ ज्ञापन पत्र बुझाउने रे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, नम्बर त्यो नम्बर 2। अनि यो जुन अस्तिको कुलिङ निजामती विधेयकमा जुन छेडखानी भएको छ त्यो सम्बन्धमा संसदीय छानबिन समिति गठन गरेको थियो। उसले चाहिँ राज्य व्यवस्था समितिका सभापति हाम्रो रामहरि खतिवडाजीलाई हिजो बयान लिएछ, के भएको कसो भएको भन्ने छ। उहाँले चाहिँ आफ्नो बचाउने बस्ने तर्कबाहेक अरू खासै केही गरेको छैन। अनि त्यसपछि आएर श्यामदाई अब अर्को एउटा सिरियस, हिजो हामीले भर्खर मात्र यो पैतृक सम्पत्तिमा यो लैङ्गिक न्यायको हिसाब गर्ने भनेर सर्वोच्च अदालतले जो गरेको थियो, यानि कि विवाहित महिलाले पनि पाउने भन्ने विषयमा चाहिँ अब यो सरकार चाहिँ यो अलिकति असामाजिक भयो र यो अलिकति चाहिँ व्यवहारिक भएन भनेर पुनरावेदनमा जाने भन्ने चाहिँ सरकारले निर्णय गरेको रहेछ। अब यसले के होला त्यो श्याम दाइ?
हेर्नुहोस्, जहाँसम्म राप्रपाकै कुरा गरौँ सुरु, तपाईँले राप्रपाबाट सुरु गरेको हुनाले यो यिनीहरूको नाटक मात्रै हो क्या।
हजुर,
जबसम्म तपाईँ त्यो विधेयकलाई वापस लिने माग गर्नु न संसदमा, प्रतिनिधि सभामा, तबसम्म त्यसको कुनै औचित्य, त्यसको विरोध गर्नु कुनै औचित्य छैन।
ओके,
त्यो वापस माग्नुपर्छ। स्वतन्त्र पार्टीले पनि मागेको छैन, राप्रपाले पनि मागेको छैन। किन मागेको छैन भनेदेखि एक दिन उनीहरू पनि म व्यवस्थामा आउँछु र मैले पनि त्यही ब्युरोक्रेसीलाई युज गर्नुपर्छ, त्यही लोभ देखाएर मैले पनि काम गराउनुपर्छ भन्ने कुरा उनीहरूले राम्ररी बुझेको छ। त्यसकारण यिनीहरूले यो चिजमा केही पनि गर्दैन। जहाँसम्म भ्रष्टाचारको कुरा छ, आज भ्रष्टाचारको विरोध गर्यो भने मात्रै तपाईँले ताली पाउनुहुन्छ, नभए तपाईँले ताली पाउनुहुन्न।
हजुर,
यो कमन नारा भइसक्यो।
अब हुँदा हुँदा यस्तो भइसक्यो कि अब तपाईँले भ्रष्टाचारको विरोध गर्दा गर्दा त्यसले नतिजा नआउँदाखेरि त्यो नारा पनि बासी भइसक्यो क्या। अब मान्छे त्यो नारा सुन्न चाहँदैन। अब मान्छे के सुन्न चाहन्छन् भने फलानाले राजीनामा गर्यो, अरे त्यो मन्त्रीले राजीनामा गर्यो नि एउटा राजकुमारले, हो कि होइन, त्यो चाहिँ सुन्न चाहन्छ।
हजुर हो,
उसले भ्रष्टाचार गर्यो भनेर या त्यसको विरोध गरेको भने सुन्न चाहँदैन। यो सबै नाटक हो। अब एक्सन खोजेको छ। जबसम्म राप्रपा एक्सनमा जाँदैन तबसम्म त्यसको केही औचित्य छैन। रह्यो तपाईँको जुन चाहिँ हामीले चाहिँ लैङ्गिक समानताको कुरा गरेर जुन हिजो केसमा हामीले सिरियसली मात्रै होइन अलिक डिटेलमै कुरा गरेको, हाम्रो हिजोको निष्कर्ष के थियो भने यसले हाम्रो समाजलाई फाटो लान्छ।
हजुर।
किनभने तपाईँ कुन सम्पत्तिमा दाबी गर्दै हुनुहुन्छ त्यो सम्पत्ति त्यो हैसियतमा छँदै छैन भने त्यसमा दाबी गरेर तपाईँले पाउनुहुन्छ के, हो कि होइन झाजी? त यो पुनरावेदन गर्नु र पुनरावेदन गरिसकेपछि पनि यसमा मेरो विचारमा सिरियसली हाम्रा सोसाइटीका स्टेक होल्डर्सहरू, हाम्रो आस्था, हाम्रो कल्चर, हाम्रो सभ्यता, यी तिनवटा चिजको आधारले मात्रै समाजमा केही परिवर्तन हुन्छ। तिनीहरूलाई बाइपास गरेर तपाईँले परिवर्तन गर्न खोज्नुभयो भने त्यो सम्भव छैन, त्यसले देश टुक्रिन्छ। यो चाहिँ सही कदम हो जस्तो लाग्छ मलाई।
श्याम दाइ, यो अब अलिकति हामी छिमेकीतिर जाउँ। बङ्गलादेशको प्रसङ्ग मैले कोट्याउन खोजेको। बङ्गलादेशमा एनसिपी यानि कि नेसनल सिटिजन पार्टी रहेछ, त्यो र अवामी लिगका कार्यकर्ताहरूबिच काटाकाट मारामार भएछ। पहिला उनीहरू हिन्दूमाथि जाइ लाग्थे भने अहिले उनीहरू आफै चाहिँ अब काटाकाट मारामार गर्न थालेछ। यसलाई हामीले कसरी व्याख्या गर्ने छ?
यसलाई यसरी व्याख्या गर्नुपर्छ। यो मैले किन उठाएको भने त्यहाँ भर्खर सत्ता परिवर्तन भएको छ, हो कि होइन? त्यो सत्ता परिवर्तन हुँदाखेरि यो कुरा किन हामीले इम्पोर्टेन्स दिएको, एक त हाम्रो पडोसी देश हो, अर्को चिज के छ भनेदेखि भर्खर त्यहाँ रिसेन्टली सत्ता परिवर्तन भएको छ। त्यो सत्ता परिवर्तन स्मुथली सिस्टमभित्रभित्र, सामाजिक सिस्टमभित्रबाट सत्ता परिवर्तन भएन भनेदेखि के हुन्छ भन्ने कुरा बङ्गलादेश एउटा ताजा उदाहरण हो। हामी कहाँमा पनि तरिकाले जनताको सहमतिले अगर यहाँ परिवर्तन भएन भनेदेखि यहाँ पार्टी पार्टीमा मारकाट हुन्छ भनेर हामीले भनिराखेकै छौँ। किनभने यो बिचौलियाले चलाएको सरकार हो। अस्ति तपाईँले कति त्यो 15 गतेको जुन कार्यक्रम थियो नि तिनकुनेको चैत 15को, त्यहाँको मारकाट त्यो अन्तर पार्टी द्वन्द्व हो नि त्यो, हो कि होइन?
चैत 15। हजुर हो
किनभने त्यही दिन माओवादीले आफ्नो कार्यक्रम गरेको थियो, त्योभन्दा पहिले आफ्ना युथ फोर्सलाई ओलीजीले चाहिँ गएर चाहिँ बाघ झम्टेको जस्तो झम्टिनु भनेको थियो, के अरे यो मरेको च्यानलाई चाहिँ सिध्याउनुपर्छ भनेर प्रचण्डजी भाषण गर्दै हुनुहुन्थ्यो।
हो।
भिडाउने काम त उहाँ नै गर्दै हुनुहुन्थ्यो नि। अहिले एउटा तरिकापूर्वक उहाँको जस्तो श्रीलङ्का जस्तो पिसफुल ट्रान्जिसन भएन भनेदेखि यहाँ प्रचण्डजीले ओलीजीहरूले यहाँ अरू पार्टीमाथि त्यही दमन हुन्छ। अस्तिसम्म हिन्दूहरूलाई गर्दै थिए, अब हिन्दूहरू शान्त भइसकेपछि उनीहरूले एक प्रकारले कन्ट्रोलमा दबाएर राखेपछि अब उनीहरूले अवामी लिगको फेरि उदय हुन्छ कि भनेर चाहिँ दबाउन खोजेको हो। यो हामी कहाँ पनि डर के छ भने भोलि यी उग्रवादीहरू, हाम्रा पनि उग्रवादी पार्टीहरू छन् नि त, सङ्गठनहरू छन् नि त, तिनीहरू हाबी भयो भने हामी जस्ता डेमोक्रेट्सहरूलाई, जति डेमोक्रेटिक सोच भएका छन्, जो चाहिँ एउटा सिस्टममा विश्वास गर्छन्, तिनीहरूमाथि खतरा छ। यो मैले सुरुमा पनि भनेको हो। अहिले बङ्गलादेशको यो कुरा हाम्रा कार्यकर्ता भनौँ न, अब नेताको दिमागमा जाँदैन, उनीहरूको काम त भिडाइदिने हो, त्यो दिमागमा गएन भने तपाईँहरू एक अर्कासँग काटाकाट गरेर देश तहस नहस होला। तपाईँहरूले चाहिँ यो चिजमा चाहिँ ध्यान दिनुहोस्। नेताले के भन्छन् के भन्दैनन् त्यो आफ्नो ठाउँमा छ तपाईँहरूको पोलिटिक्स, तर भिड्ने काम चाहिँ नगरिदिनुहोस्, मेरो अनुरोध थियो।
श्याम दाइ, यो पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई हिजो जेलभित्रबाट एउटा सन्देश प्रवाह गरेछ। त्यो के हो भने, मलाई यदि म थुनिएको अवस्थामा, जेलभित्र रहेको अवस्थामा म माथि केही मेरो ज्यानमा माथि तलमाथि भयो भने यसको जिम्मेवारी पाकिस्तानका फिल्ड मार्शल आसिम मुनिरले लिनुपर्छ, त्यस कारणले तपाईँहरू कार्यकर्ताहरू सजग हुनुहुन्छ। साँच्चीकै के इमरान खानको ज्यानमाथि खतरा भएको महसुस भयो त श्याम?
यो हेर्नुहोस्, पाकिस्तानमा यो कमन चिज हो। जुल्फिकार अली भुट्टोलाई जेलैमा हुँदाखेरि फाँसी दिएको हो है। त्यस्ता हत्याहरू हुन्छन्, पोलिटिकल हत्या भन्छन् क्या यसलाई कानुन पुऱ्याएर। त्यो हुँदैन भन्नु पर्दैन। त्यहाँको न्यायालयको कपीमा हाम्रो पनि यहाँ नेताहरूले आफ्नो यो हाम्रो न्यायालयलाई ढाल्दैछन्। हेर्नु, म किन यहाँ नेपालमा भन्दैछु भने अहिले रवि लामिछानेको विषयमा अहिले नेपाल तातेको छ। यिनीहरूले सिग्नेचर अभियान गरेछ, सब चिज गरेछ, उसको पास जेसुकै होस्, तर उसलाई जेलमा राखेर जसरी यातना दिन खोजेको छ त्यो चाहिँ गलत हो, त्यो त सर्वले मान्छन्। अघि त्यसैको विरोधमा, रवि लामिछानेको समर्थनमा होइन, सरकारको एक्सनको विरोधमा यो मान्छेहरूले गएर चाहिँ यो अलिकता रिनाउन्ड मान्छेहरू, बुझेका मान्छेहरूले त्यो एक्सनको विरोधमा गरेको हो त्यो सिग्नेचर। त्यो रवि लामिछानेको समर्थनमा होइन। त्यस्तै इमरान खानलाई त्यहाँ मारिदियो भनेर भने अर्को पनि मर्छ भनेर त्यसको विरोध हुन्छ त्यहाँ। पोलिटिक्स भनेको यसरी चल्छ मेरो विचारमा चाहिँ। त यहाँ पनि के अरे पहिले त यो रविले चाहिँ केजरीवालको नकल गरे, यो पार्टी त आप पार्टी केजरीवालको पार्टीकै नकल गरिरहेको छ, यस्ता स्टन्ट त केजरीवालले नै गर्छ, अहिले पनि गरिराखेको छ। अब अहिले आएर यो इमरान खानले यो पहिलोपल्ट भनेको होइन, यो 2 वर्ष पहिले पनि भनेको हो, किनभने 3 वर्ष हुन आँटिसक्यो इमरान खान त जेलमा गएको हो कि होइन। उसले भनिदिँदाखेरिको त्यही अहिले रवि लामिछाने पनि त भन्दैछन् नि त, उनका कार्यकर्ता उनका नेताहरू पनि त भन्दैछन् नि रवि लामिछानेको ज्यानमा खतरा छ भनेर भनेको छ कि छैन। यो सबै स्टन्ट हो। पाकिस्तानमा पनि अबको परिस्थितिमा इमरान खानलाई जेलभित्र चाहिँ मार्न सक्दैन। त्यो भयो भनेर भने अहिले पाकिस्तान त अशान्त छ नि त, बलुचिस्तान छ, माथि पख्तुनिस्तान छ, सिन्धुमै उनीहरूकै भित्र नै लडाइँ छ। अहिले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ उग्रवादीहरूलाई ह्यान्डओभर गर्नेमा सिरियस कुरा भइराखेको छ। यसपालिको सी पुटिन र मोदीको कुरामा त्यहाँ पाकिस्तानलाई पानी छोड्ने शर्त चाहिँ तपाईँको उसलाई हुन सक्छ, के अरे यी आतङ्कवादी जुन चाहिँ वान्टेड छन् भारतभित्र, तिनीहरूलाई ह्यान्डओभर गर्ने त्यो अन्डरस्ट्यान्डिङ हुन सक्छ मेरो विचारमा। त्यस कारणले हामीले अब चाहिँ यो तिनटाको चाहिँ मिटिङ पर्ख्यौँ, त्यसको रिजल्ट के हुन्छ त्यसपछि एउटा कोर्स लिएला। आजलाई यति, धन्यवाद।
हस्, धन्यवाद।